पिउने पानी प्रयोग गरे बापत एक महिनामा महसुल अर्थात् पानीको बिल कति आउँछ? धेरैमा 1000, 1500 त्यति आउँदा पनि के साह्रो महँगो भएको होला जस्तो लाग्छ। तर जलस्रोतको विश्वमै दोस्रो धनी देश नेपालमा एक महिनामा धाराको पानी प्रयोग गरेको बिल 17,000 भन्दा बढी आयो भन्दा पत्याउन गाह्रो छ। तर उदयपुरको कटारी बजारमा यस्तै भएको छ। बजारभरिका उपभोक्ताहरूले पानी प्रयोग गरे बापत महँगो बिल आएपछि आश्चर्यमा परेका छन्। कटारी साना सहरी खानेपानी तथा सरसफाई आयोजनाको नयाँ धाराको महसुल अत्यधिक महँगो आएको छ। कटारी नगरपालिका 3 का कैलाश प्रसाद शाहको खानेपानीको महसुल एक महिनाको 17,402 आएको छ। त्यसै गरी कटारी 3कै रुकमणी घिमिरेको नाममा रहेको बरेली होटल सञ्चालक पिउमती गिरीले सञ्चालन गर्दै आउनुभएको धाराको महसुल पनि 15,274 आएको छ। गिरीले महसुलको बिल देखेपछि आश्चर्यमा परेको बताउनुभयो। मोटर चल्दा सबै मोटरबाटै काम चलाउँछौँ, तर कहिलेकाहीँ मोटर नचल्दा पिउने र भाँडा धुने बाहेक पानी प्रयोग गरेका छैनौँ, तर पनि यत्रो बिल कसरी आयो? गिरीले भन्नुभयो, यो धारा नहुँदा यति नै कामका लागि 7,000को मिनरल वाटरले पुग्थ्यो। त्यस्तै अन्य धेरै व्यक्तिहरूको धाराको महसुल अत्यन्तै चर्को आएको छ। एउटा सामान्य परिवारलाई पुरै घर परिवारको घर खर्च धान्ने रकम बराबरको पानीकै महसुल आएपछि उपभोक्ताहरू अन्यलमा छन्। 2850 धाराको लक्ष्य रहेकोमा आयोजनाले हाल 14,000मा 1839 र गरिबीका रेखामुनि रहेका 183लाई निशुल्क धारा वितरण गरेको छ। अधिकांश उपभोक्ताहरू चर्को महसुल आएपछि समस्यामा छन्। कटारीका सामाजिक सञ्जालमा महसुलको विरोध थुप्रै आएका छन्। कतिले यसलाई नेपालकै बढी बिल भनेर गिनिज बुकमा लेखाउनु पर्ने भन्दै व्यङ्ग्य पनि गरेका छन्।